Welcome to Bull House Investment, everyone. र मार्केटमा हिजो एकदमै मिनिमल भोल्युमका साथ फल आएको थियो, 11 अङ्कको गिरावट थियो 0.40 पर्सेन्टेजको र आज मार्केटमा 0.51 पर्सेन्टेजको फल छ। ओभरअलमा आज 14 अङ्कको गिरावट देखिन्छ भने मार्केट 2734को लेभलमा गएर क्लोज दिएको छ है त। र आज मार्केटको जे होस् एउटा ठुलै फल भनौँ, सम्भव 14 पोइन्ट्सको फलमा पनि ओभरअल फाइनेन्स सेक्टरले एकदमै नै राम्रो गेन दिएको छ है। अलमोस्ट 4.2 पर्सेन्टेजको गेनमा आज फाइनेन्स सेक्टर बन्द भएको छ। सो फाइनेन्स सेक्टरको लगानीकर्ताहरू सबैलाई चाहिँ बधाई छ। आजको भोल्युममा मेजर कन्ट्रिब्युसन पनि फाइनेन्स सेक्टरकै छ। जस्तै हामीले यहाँ टप 10 टर्नओभरको स्टकहरू ट्र्याक गर्ने हो भने जानकी फाइनेन्स छ, पोखरा फाइनेन्स, समृद्धि फाइनेन्स, नेपाल फाइनेन्स, मल्टिपर्पोज फाइनेन्स र हाम्रो बेस्ट फाइनेन्स देखिन्छ। भनेपछि ओभरअल मेजोरिटी स्टकहरू हामीले फाइनेन्स सेक्टरबाटै टप टर्नओभरमा देखेका छौँ आज। सो त्यही कारणले गर्दा मार्केटको ड्रपमा हिजोको भन्दा स्लाइट इन्क्रिमेन्ट देखिन्छ भोल्युममा त है त। सो मार्केटको सेन्टिमेन्ट्स र एउटा ओभरअल फलको कुरा गर्छौँ भने हामीले एक्सपेक्ट गरिराखेकै फल छ यो होइन। एउटा स्ट्राटेजी बनाएर ट्रेड गर्ने मान्छेहरूको लागि यो लेभलसम्मको फल एउटा एक्सपेक्टेड फलकै रूपमा हामीले लिन सक्छौँ भन्ने कुराहरू त हामीले रिसेन्ट डेजमा गरि नै राखेका छौँ है। र ओभरअलमा आफ्नो स्टक सेलेक्सनमा एकदमै नै इम्पोर्टेन्स दिनुपर्छ तपाईँहरूले मार्केटको मोमेन्टम बेटर नभइराखेको बेला है। आज हामीले ओभरअलमा ट्र्याक गर्ने हो भने हाम्रो स्टकहरू 5 पर्सेन्टेज प्लसको गेनमा तीनवटा स्टकहरू परेका छन् है। एउटा स्टक त हजुरहरूलाई थाहा छँदैछ प्रायः जसो धेरैजनालाई, जसले रेगुलरली हामीलाई फलो गर्नुहुन्छ। अरू दुईटा स्टकहरू पनि जुनको टार्गेट लेभलहरू हाम्रो हिट भइसकेको छ, बिस्तारै अपकमिङ डेजहरूमा कुन कुन स्टक थियो भनेर हामी तपाईँहरूलाई देखाउने नै छौँ। र मार्केटको रिसेन्ट डेजको हामीले डेली टाइम फ्रेम कुरा गर्छौँ भने सिम्पल है, सिम्पल हेर्ने मान्छेले धेरै कुरा हेर्नै पर्दैन। ओभरअलमा यो रिजन भनेको 2670को रिजनलाई सस्टेन गराउन्जेलसम्म एउटा लो सेट गर्यो, हायर हाई बनायो, हायर लो सेट गर्यो, हायर हाई बनायो। अब यो ट्रेन्ड लाइनबाट फर्किन्छ भने चाहिँ एउटा हायर लो सेट गरेर फेरि हायर हाईतिर जान खोजिराखेको छ है मार्केटले भनेर भन्न सकिन्छ। अब भोलिको दिन इन्ट्राडे करेक्सन भएर इन्ड हुन पनि सक्छ मार्केटमा, ओभरअल क्लोजिङ होइन राइजमै हुन पनि सक्छ। तर ओभरअलमा डिप डाउन भएर क्लोजिङ दिन्छ भने पनि हामी त्यति आत्तिनु पर्ने अवस्था चाहिँ हुँदैन, अन्टिल एन्ड अनलेस मार्केटले 2710सम्मको लेभललाई चाहिँ सस्टेन गराउँछ है त। सो ओभरअलमा यो ट्रेन्ड लाइनको जुन भ्यालिडेसन्स रहिरहेसम्म चाहिँ हामी ओभरअलमा एकदम एग्रेसिभ मोमेन्टमको लागि पनि रेडी छौँ है भन्ने कुराहरू चाहिँ मार्केटले देखाइराखेको छ है त। र अहिलेको जुन फल छ यसलाई हामीले नर्मल फलको रूपमा हेर्न चाहिँ सकिन्छ। जस्तै मार्केटमा यो दिन 62 पोइन्ट्सको राइज थियो, त्यसपछि हामीले लगभग लगभग 22 अङ्कको राइज देख्यौँ र फलहरू त मिनिमलै छ नि त। यो दिन 11, यो दिन 14 भनेपछि ओभरअलमा दुईटा फलले वान डेको राइज क्यान्डल स्टिक समहाउ त्यही लेभल आसपासको फल छ भनेपछि एकदमै ठिकै फल छ, त्यति आत्तिनु पर्दैन। जस्तै यो जुन क्यान्डल स्टिकको फर्मेसन छ 10 अङ्क, 15 अङ्क, 10 अङ्क, 15 अङ्क गर्दै गरेको भए त 4-5 दिनको क्यान्डल स्टिक सेम डेको फर्मेसन छ। सो मिनिमल फलको रूपमा हामीले अहिलेसम्मको रिजनमा कन्सिडर गर्न सकिन्छ। स्टप लस ट्रेडरहरूको लागि अपर्च्युनिटी छ। अब फाइनेन्स सेक्टर त बढ्यो, ओहो म मिस आउट भएँ भन्नु पर्दैन। डेभलपमेन्ट ब्याङ्कको स्टकहरूमा पनि अलिअलि चमक देखि नै रहेको छ, सो ट्र्याक गरेर त्यता पनि हेर्न सक्नुहुन्छ। हाइड्रो पावरको कतिपय स्टकहरू एउटा राम्रो बाइङ जोनमा छिरिसकेका छन् होइन, त्यस्तो स्टकहरूलाई पनि ट्र्याक गर्न सक्नुहुन्छ होइन। एउटा सेक्टर मिस आउट भयो भन्दैमा अब फेरि त्यही स्टकहरूमा चाहिँ टार्गेट लेभल हिट भइसकेको रिजनमा गएर माथि किन्नु भयो भने चाहिँ अलिकति होइन मूर्खता पनि हुनसक्छ कहिलेका अपरेटरहरूको सेलिङ प्रेसर इन्स्ट्यान्ट जेनेरेट भयो भने। तर एउटा बाइङ अपर्च्युनिटी देखिएको सेक्टरहरूमा हजुरहरूले आँखा लाउनुहुन्छ भने चाहिँ पोजिसन मार्केटको अहिलेको लागि चाहिँ ठिकै नै देखिएको छ है त। र हामी आजको भिडियोमा hourly time frame, daily time frame, इन्डिकेटर्सहरू सबैको बारेमा डिस्कस गर्ने नै छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला। Thank you so much everyone for 10,000 subscriber है। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला है त। र बिस्तारै अब हाम्रो गिभ अवेहरूको प्लान भइराखेको छ होइन, त्यसको अनाउन्समेन्ट छिटै नै आइहाल्छ। त्यसको लागि हजुरहरूले च्यानललाई सब्सक्राइब गरेको हुनु पर्यो र सबैजनाले जसको इन्स्टाग्राम चलाउनुहुन्छ तपाईँहरूले फलो गरेको हुनु पर्यो, so that you can participate हाम्रो गिभ अवेमा है त। हाम्रो इन्स्टामा नाम बुल हाउस 55 भनेर छ, Bull House Investment or Bull House 55 जे सर्च गरेर हजुरहरूले फलो गर्न पनि सक्नुहुनेछ। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् हामी सबैको बारेमा चाहिँ डिस्कस गर्ने नै छौँ। ल आवरली टाइम फ्रेमतर्फ लागौँ र हाम्रो यो 10,000 सब्सक्राइबरको खुसियालीमा चाहिँ जुन हाम्रो पेड ग्रुपको अफर रहेको थियो त्यो चाहिँ एक्सटेन्ड भएको छ यो हप्ताभरिको लागि है त। सो तपाईहरुलाई एउटा सानो गिफ्ट पनि भयो एउटा अफर एक्सटेन्डको है। र त्यसको लागि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ 9813970059 मा। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ, क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ हाम्रो नर्मल्ली र 11 बजेभन्दा अगाडि नै हाम्रो डेली स्ट्राटेजीहरू चाहिँ ग्रुपमा अपलोड भइसक्छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो पेड ग्रुप नम्बरमा हजुरहरूले सम्पर्क गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अफर भ्यालिड छ यो हाम्रो स्याटरडेसम्म है त। आज वेडनेसडे भयो, थर्सडे, फ्राइडे, स्याटरडे 3 दिनको लागि एक्सटेन्ड भएको छ अफर। सो हजुरहरूले हाम्रो 10,000 को खुसियालीमा छ यो अफर एक्सटेन्ड भएको। So you can contact us र ग्र्याब गर्न सक्नुहुन्छ हाम्रो अफरहरू है। र अब हामी लागौँ आवरली टाइम फ्रेमतर्फ के छ भनेर है त। आवरली टाइम फ्रेमतर्फ हामी लाग्ने हो भने के छ, आवरली टाइम फ्रेममा पनि ठिकै छ। अस्तिदेखि मैले मेन्सन गरिराखेको कुरा के छ, यो लेभल बिलो जान्छ भने स्टप लस राख्ने ट्रेडर पर्सपेक्टिभबाट। फर्स्ट टार्गेट भनेको 2780 र सेकेन्ड टार्गेट भनेको लगभग 2860 को रिजन देखिन्छ। Overall sentiments and overall play ठिकै नै भन्न सकिन्छ, किनभने एउटा लो बेस्ट रिजनलाई ब्रेकडाउन दिइसकेको छैन। यसलाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति मार्केटले फेरि पनि होइन 2580 आसपासको रिजनहरू टेस्ट गर्ला है भन्ने कुरालाई हामीले हेर्नुपर्छ। त्यस्तो भएन भने अहिलेको लागि ओभरअल सस्टेन ठिकै नै छ है त। अर्को हामी डेली टाइम फ्रेमतर्फ जाऊँ, केही पनि चेन्जेसै छैन। मार्केटको सेन्टिमेन्ट्सको जज हामीले जे गरेको थियौँ हिजो सिमिलरै देखिएको छ होइन। अब यो लेभलको टेस्ट दिन सक्छ मार्केटले। ओभरअलमा एउटा लो सेट गरेपछि एउटा हायर हाईतिर लम्किँदाखेरि राम्रै पोटेन्सियल दिने हो, तर यसरी साइडवेज मोमेन्टम बस्दै जाँदा हामीले यसलाई हाई मानेर फेरि लो मानेर यसरी हाई त मानेको छैनौँ daily time frame. So overall high set छ, त्यसपछि एउटा लो सेट गरेको छ, फेरि अब बिस्तारै यहाँनिर साइडवेज बस्दै होइन यसरी 2-3 दिनको फल पनि आएको छ मार्केटमा। ब्रेक गरेर जाने हो भने हाम्रो लागि न्यू हाई हुन्छ र 2860 आसपासबाट चाहिँ फेरि एउटा ड्रप आएर यसरी मार्केटको मोमेन्टमहरू आउन सक्छ भनेर हामीले अहिलेको लागि चाहिँ त्यो लेभलको प्रेडिक्ट गर्न चाहिँ सकिन्छ है त। र अर्को हामीले हेरौँ के छ इन्डिकेटर वाइज 57 को लेभलमा छ आरएसआई ठिकै छ, 60 को लेभललाई बारम्बार टेस्ट गर्दै रिजेक्ट गरिराखेको छ, दुईचोटि जस्तो भयो। होप अब यो पालिको जुन मोमेन्टम टेस्ट ट्रेन्ड लाइन छ त्यो टेस्ट गरिसकेपछि चाहिँ राम्रो ब्रेकआउट दिन्छ मार्केटले। भोल्युममा सिम्पल देखिन्छ, नर्मल मिनिमल भोल्युम नै ट्रेड भएको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने अब आजको फलमा पनि पोजिटिभ साइडकै हिस्टोग्राम छ, अलिकति फेड आउट भएको देखिन्छ। अब 2710 आसपासको रिजन टेस्ट गरेर फर्किन्छ भने ओभरअलमा यहाँ पनि राम्रै होइन पोजिटिभ डार्क ग्रिन हिस्टोग्रामको फर्मेसन भइ नै हाल्छ। अहिलेसम्मको लागि चाहिँ ठिकै नै देखिन्छ मार्केटको मोमेन्टम। सुपर ट्रेन्डमा बाई सिग्नल भ्यालिड छ, 20 दिनको मुभिङ एभरेज भन्दा हामी माथि नै छौँ भनेपछि अलमोस्ट इन्डिकेटर साइडबाट हामीलाई पोजिटिभ सिग्नल्स नै छ अहिलेसम्मको लागि मार्केटको ओभरअल मोमेन्टम हेर्ने हो भने। र अर्को कुरा गर्ने हो भने हाइकेन एसी क्यान्डल स्टिकहरू ट्र्याक गर्ने हो भने 2725 को लेभल सस्टेनसम्म चाहिँ ओभरअल पोजिटिभ छ र ग्रिन साइडमै छ, त्यति नेगेटिभ क्यान्डल स्टिकको फर्मेसन चाहिँ भइसकेको छैन। आज सानो इन्डिसिजन क्यान्डल स्टिकको फर्मेसन देखिन्छ हाइकेन एसीमा है त। ल मार्केटको बारेमा सिम्पल हिजो जे थियो त्यही हो, स्ट्राटेजी चेन्जेस छैन। अब आफ्नो स्टकहरूको पर्फर्मेन्स हेर्नु होला है। अब जस्तै हाम्रो स्टकहरू टार्गेट लेभल 2 पुग्यो भने हामी त अब टार्गेट लेभल जुनसुकै हिट होस् होइन, मार्केटको पोटेन्सियल हेरेर क्यास म्यानेजमेन्टलाई एकदमै नै ध्यान दिन्छौँ हामी नर्मल ट्रेडहरूमा होइन, ग्रुपमा पनि हाम्रो त्यही हो। र रिसेन्ट ट्रेडहरूमा पनि टार्गेट लेभल 1मा पुग्दाखेरि सर्टेन लेभलको प्रफिट बुकिङ हेर्ने, त्यो लेभललाई पनि सस्टेन गरेर अब सेक्टरकै स्ट्रेन्थ एकदमै देखियो भने त टार्गेट लेभल 2 कुर्ने, टार्गेट लेभल 1 बिलो आउँछ भने सबै बुक गर्छु भनेर हो, त्यो स्ट्राटेजी फलो गर्नुहुन्छ भने राम्रै छ। हाम्रो पनि सेम स्ट्राटेजी हो, त्यही स्ट्राटेजीले चाहिँ गेन्सहरू राम्रै छ। कुनै स्टकमा त अहिले 45% प्लसको सम्म पनि गेन छ यहीँ भएको स्टकहरू, जुन चाहिँ आज टप 10 गेनर्समा पनि रहेको छ त्यो स्टक चाहिँ है त। ल त्यो स्टकहरूको बारेमा अब तपाईँहरूको कुरा गर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ। अघि नै मैले इन्डेक्सको बारेमा कुरा गरिहालेँ। आज फाइनेन्स सेक्टरको राम्रो वृद्धि थियो है, ओभरअल नेप्सेको गिरावटमा पनि 4 पर्सेन्टेजको वृद्धि छ। Development bank 1 percentage, 1.4 percentage. Banking sector घटेको छ आज, कमर्सियल ब्याङ्क। हाइड्रो पावरमा सामान्य वृद्धि देखिन्छ 0.81 पर्सेन्टेजको र अरू सबै सेक्टरहरूमा गिरावटै देखिएको छ आज। 7 स्टक अनचेन्ज छन् आज, Dibeshwari hydro power, Excel development, green venture, Jeevan Vikas Laghubitta, Joshi hydro power, हाम्रो सानिमा जीआईसी र एसपीडीएल जस्ता स्टकहरूमा आज कुनै पनि प्रकारको चेन्जेसहरू छैन। 99 स्टकमा राम्रो गेन छ भने 138 स्टकहरूमा आज गिरावट देखिन्छ है त। SAPDBL with very high volume है, आज कति छ, 21 अरब सरी 21 करोड भन्दा माथिको भोल्युम आएर 10 पर्सेन्टेजको गेन।
सृजनशील लघुवित्त 10 पर्सेन्टेजको गेन छ। Makar 10 percentage, Pokhara Finance with very high volume है, यसमा पनि 21 अरबभन्दा, सरी, 21 करोडभन्दा माथिको भोल्युम आएर गेन छ। समृद्धि फाइनेन्समा पनि सिमिलर देखिन्छ, 20-21 करोडको भोल्युम प्लसमा गेन्स छ, एकदमै राम्रो पुस देखिएको छ लास्ट मोमेन्टममा। गुराँस लघुवित्तमा पनि सिमिलर देखिन्छ, 10 पर्सेन्टेज। रावा पनि आज एकदमै राम्रो गेन्समा छ, 9.91 पर्सेन्टेज। बिएचएलमा पनि 9.88 पर्सेन्टेजको वृद्धि देखिन्छ आज। ओभरअलको फ्लक्चुएसन्सहरू राम्रै छ होइन, not bad situation भन्न सकिन्छ यो ओभरअल स्टकको प्लेमा पनि। बिएचएलमा होइन, राइट सेयरको एडजस्टमेन्ट पछि कन्टिन्युस बढेको बढे बढेको बढै छ होइन। सो ओभरअलमा राम्रै फ्लक्चुएसन्सहरू देखिएको छ यो स्टकमा पनि है। एसएमबी, जेएफएल लगायतका स्टकहरू सबैमा ओभरअलमा राम्रै फ्लक्चुएसन देखिएको छ। अब हजुरहरूसँग छ र टार्गेट लेभल मजाले हिट गरिसकेको स्टकहरू छ भने चाहिँ त्यस्तो स्टकहरूमा याद गर्नु होला है। फर्स्ट पेजमा एउटा स्टक छ, सेकेन्ड पेजमा एउटा स्टक छ र आज थर्ड पेजमा पनि एउटा स्टक आएको छ हाम्रो है। तपाईँहरूको के कस्तो भएको छ कमेन्ट गर्न सक्नुहुनेछ है। टप 10 लुजर्सतर्फ लाग्ने हो भने कुथेली बुखारी माइनस 10 पर्सेन्टेजको ड्रप छ, हिजो 10 पर्सेन्टेजको गेन थियो। समाज लघुवित्त 4.9 पर्सेन्टेज, एनएलजी राइट सेयरको एडजस्टमेन्ट पछि अलिअलि सेलिङ प्रेसर्सहरू फेस गर्दैछ। BPCL 3.6, BNT 2.8, NMB Bank 2.6 percentage, FMDBL 2.59 percentage र अरू सबैमा नर्मल ड्रप छ। एकदमै एग्रेसिभ ठुलो फल भनेको चाहिँ आज समाज लघुवित्त, एनएलजी, बिपिसिएल र कुथेली बुखारीमा देखिन्छ। टप 10 टर्नओभरको कुरा गरौँ हामीले के छ। जानकी फाइनेन्समा हामीले हेर्छौँ भने 33 सिआरको भोल्युम देखिन्छ ओभरअल। पोखरा फाइनेन्समा 25 करोड, एसएफपिडिबिएलमा 21 करोड, समृद्धि फाइनेन्स 21 करोड, पिएससिएल 18 करोड, एसजिआइसी पनि 18 करोडको भोल्युम छ। आज राम्रो टर्नओभर आएको छ। नेपाल फाइनेन्समा पनि राम्रो टर्नओभर छ। Guhyeshwari Merchant Finance, Multipurpose Finance, Best Finance, जस आज त सबै स्टकहरू लगभग फाइनेन्सकै छ। यहाँ पनि रिलायन्स फाइनेन्स होइन, Shree Investment Finance, Progressive Finance, अब आइसिएफसी होइन, सबै आज त लगभग टप 20सम्म आउने भने सबै फाइनेन्सहरूले कभर गरेको छ र आजको मेजर पोर्सन्स फाइनेन्सले नै हामीलाई क्यारी गरेर दिएको छ भन्न सकिन्छ। भोल्युम युनिट ट्रेडेडमा पनि आज फाइनेन्स नै छन् होला धेरै जसो है। एचआइडिसिएलको प्रमोटर्सको ट्रेड भएको छ आज लगभग 5,30,000 किता। Janaki Finance 3,55,000 units, AKJCL, Pokhara Finance, SFPDBL, PHCL, LSL, AKPL जस्ता स्टकहरूमा आएको छ। फाइनेन्स सेक्टरमा धेरै ठुलो कारोबार भए पनि अब स्टकहरू राम्रो रेटमा पुगिसक्यो, 500, 600, 700, 800, 1000, 1000 प्लसमा छन् स्टकहरू होइन। सो त्यो भएको हुनाले यहाँ टप 10 भोल्युममा चाहिँ देखिएन, तर राम्रो ट्रेड भएको छ आज ओभरअल फाइनेन्सको कुरा गर्छौँ भने है। सो सबैजनालाई बधाई छ, राम्रो ट्रेडहरू हजुरहरूले स्टपलस ट्रेड लिनुभएको थियो भने राम्रै गेनहरू दियो होला फाइनेन्सले। प्रि ओपन सेसनमा करिब 5 अङ्कले बढेको मार्केट क्लोजिङ सेसनमा 14 अङ्कको गिरावटमा बन्द भएको छ। उन्नति लघुवित्तको क्वार्टर 1 रिपोर्ट पब्लिस भएको छ, हजुरहरूसँग छ भने हेर्नुहोला। कुथेली बुखारी हाइड्रो पावर प्रफिटमै छ, अलिकति प्रफिट घटेको छ होइन। मध्य भोटेकोशीको रिपोर्ट पब्लिस भएको छ, अब नोक्सानी बढेको छ खर्च बढेको कारणले होइन। अरूको कुरा गर्ने हो भने हामीले नर्मल देखिन्छ। यो बिजुलीको कुरा छ, 15 दिनभित्र तिर्नुपर्ने जस्तो कुराहरू देखिएको थियो होइन, न्युजहरू हेर्नुहुन्छ भने। नेप्से निरन्तर 2 दिन भयो घटि नै राखेको छ है त। ओभरअल न्युजहरू यही छ। ओभरअलमा हामीले आजको मेजर भोल्युम के केमा आएको छ भनेर हेर्नुहुन्छ भने आज हाइड्रो पावर सेक्टरमा 2.4 अरबको भोल्युम छ र फाइनेन्स सेक्टर है, हाइड्रो पावरको कम्पेरिजनमा फाइनेन्स त यत्रो सानो सेक्टर हो, झन्डै झन्डै 2 अरबको कारोबार फाइनेन्स सेक्टरले नै आज लिएर आएको छ है, 2 अरब प्लसको भनौँ न है। सो ओभरअलमा राम्रो फ्लक्चुएसन्स आएको छ र भोल्युम पनि राम्रो आएको छ आज फाइनेन्स र हाइड्रोमा। र आजको बाइङ सेलिङ के छ ओभरअल ब्रोकरहरूको हामीले ट्र्याक गर्छौँ भने 41 नम्बर ब्रोकर लेन्स स्टक मार्केटले आज होइन मोस्टली फाइनेन्स अपरेट गर्ने ब्रोकर यही नै छ। हामीले ट्र्याक गर्छौँ भने 41 नम्बर स्टकले आज 44 सिआरको बाई गरेको छ, 32 सिआरको सेलिङ छ। नासा सेक्युरिटिजबाट 28 करोडको आज सेलिङ सरी बाइङ छ भने 38 सिआरको आज सेल अमाउन्ट देखिन्छ। इम्पेरियल सेक्युरिटिजको बाइङ सेलिङ लगभग इक्विभ्यालेन्ट छ, 2 करोडको सेलिङ धेरै छ। 34 नम्बर ब्रोकरको सेलिङ धेरै देखिन्छ आज। अनलाइनको पनि आज सेलिङ नै धेरै छ, 42को पनि आज सेलिङ धेरै छ। Capital Max buying selling equal देखिन्छ आज। 57को पनि सेलिङ धेरै छ आज। सेलिङ मोस्ट अफ the ब्रोकरहरूको selling धेरै छ भने आज फाइनेन्स सेक्टर प्ले गर्ने ब्रोकरको चाहिँ म्याक्सिमम बाइङ देखिन्छ, अलमोस्ट 12 करोड प्लस एक्स्ट्रा बाइङ देखिन्छ। अरू भनेको नर्मलै देखिएको छ आज ओभरअल हामीले कुरा गर्छौँ भने है त। मेजोरिटी ब्रोकरहरूको चाहिँ आज सेलिङ साइड नै देखियो हामीले नर्मल हेर्छौँ भने।
र यदि तपाईहरुले यो स्मार्ट वेल्थ प्रोको एप्लिकेसन युज गर्न चाहनुहुन्छ भने हजुरहरूले अहिले अफरमा ग्र्याब गर्न सक्नुहुनेछ है त। तपाईहरुले सब्स्क्रिप्सन लिन सक्नुहुनेछ। यहाँ गएर कुनै पनि प्लानहरू सेलेक्ट गर्नु होला। एउटा प्लान सेलेक्ट गरिसकेपछि 3 मन्थ्स प्लसको प्लानमा मात्रै अफर छ है। बुल हाउस भनेर हाम्रो प्रोमो कोड छ, हजुरहरूले एप्लाई गरेर लिन सक्नुहुन्छ। जुनसुकै प्लेटफर्मबाट पनि हजुरहरूले चाहिँ ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे जुनसुकै प्लेटफर्मबाट पैसा तिर्न मिल्छ। सो हजुरहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने you can grab this opportunity, Smart Wealth प्रोको application. र जस न्युज रिपोर्ट्सहरूदेखि लिएर ब्रोकर एनालाइसिसदेखि लिएर होइन, स्टक सेन्सर त नर्मल्ली सबैमा भइ नै हाल्छ होइन, पोर्टफोलियो ट्र्याक सबै कुराहरू चाहिँ तपाईँहरूले युजफुल फिचर्सहरू चाहिँ युज गर्नको लागि यो स्मार्ट वेल्थ प्रो एप्लिकेसन लिन सक्नुहुनेछ। र हाम्रो प्रोमो कोड चाहिँ बुल हाउस भनेर छ, जुन हाम्रो यो बुल हाउस इन्भेस्टमेन्टको अगाडिको यो छ, यही बुल हाउस चाहिँ हाम्रो प्रोमो कोड रहेको छ। सो तपाईँहरूले लिन चाहनुहुन्छ भने you can grab that opportunity है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। र नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला च्यानलमा र सबैजनाले भिडियोलाई लाइक सेयर पनि गर्नु होला है त। ल, हामी अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ। र तपाईँहरू हाम्रो पेड ग्रुपको अफर एक्सटेन्ड भएको छ, हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है, 9813970059। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। सो पेड ग्रुपको हाम्रो 10,000 सब्सक्राइबरकोमा चाहिँ त्यही खुसियालीमा हामीले एक्सटेन्ड गरेको छौँ पेड ग्रुपको अफर चाहिँ है। नमस्ते सर, एएचपिसीको राइट आउँदै हो सर, बाइङ पोइन्ट भनिदिनु न। एएचपिसीको अब राइट सेयरको कुरा पाइपलाइनमा छ कि छैन त्यो हेर्नुपर्छ। मसँग एक्ज्याक्टली यो स्टक छैन, त्यही भएर मैले ट्र्याक गरेको चाहिँ छुइनँ है। एकचोटि सेभेनको वेबसाइटमा गएर हेर्नु होला। एएचपिसी बाइङको लागि हेर्दै हुनुहुन्छ भने 280 आसपास आएर सस्टेन दिन्छ भने लिनु होला। फर्स्ट टार्गेट 320को रिजन छ है। CFCL, PRFL, GMFIL, which one is best for buy? Thank you sir भन्नुभएको छ, you're welcome. सिएफसिएलमा के छ? ओके, ब्रेकआउट दिन खोजिराखेको छ, ब्रेकआउट दिन्छ भने 680को स्टप लस, 800को टार्गेट है। प्रोग्रेसिभ फाइनेन्समा के छ? ल, सिमिलर, यसले चाहिँ ब्रेकआउट दिएछ भनेपछि अलिकति बेटर त्योभन्दा यो देखियो टेक्निकल्ली। 685को स्टप लस, 800देखि 820को टार्गेट। जिएमएफआइएल, ल जिएमएफआइएलमा आज एकदमै इम्प्रेसिभ भोल्युम ब्रेकआउट दिइसकेको रहेछ। अब स्टप लस अलिकति तलै छ होइन, सो त्यो कारणले गर्दा 730 क्लियर सस्टेन हुन्छ भने बाई गर्नु होला, होइन भने अहिलेको यो तिनवटामा बेटर चाहिँ सिएफसिएल र पिआरओएफएल सिमिलर सिमिलर नै देखियो है। एसएसिएलको बाई 373को छ सर, के गर्ने होला भन्नुभएको छ। एसएसिएल 373को बाई छ भने हजुरले अब के चाहिँ गर्नु सक्नु पर्यो भने 350सम्म टेस्ट गर्न जान सक्छ। फर्स्ट रेसिस्टेन्स 380कै छ, सेकेन्ड टार्गेट 400, थर्ड टार्गेट 425को देखिन्छ यो स्टकमा। फाइनेन्स इन्डेक्सको एनालाइसिस भन्नुभएको छ। फाइनेन्सको हाम्रो अस्तिकै एनालाइसिस भ्यालिड छ है, 3800को टार्गेट दिएको हो, टार्गेट लेभल समहाउ मिट हुन हुन आँटेको छ। यो रिजन भनेको एकदमै इम्पोर्टेन्ट सप्लाई रिजन हुन सक्छ फाइनेन्स सेक्टरलाई, याद गर्नु होला। हामीले टार्गेट अस्तिको विकको सेक्टर वाइज एनालाइसिसमै दिएको थियौँ। स्टप लस ट्रेडर हुनुहुन्छ भने तपाईँहरूले आँखा लाउनु पर्छ भन्ने कुराहरू हामीले गरेको थियौँ। Hydro power sector, finance sector र होटल सेक्टर इम्प्रेसिभ देखिएको थियो लास्ट विक हामीले ओभरअल सेक्टर एनालाइसिस गर्दा। अहिलेको लागि फर्स्ट टार्गेट अब फ्रेस इन्ट्री गर्नेहरूले चाहिँ थोरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। 3800को रिजन क्लियरली सस्टेन दिन्छ भने तपाईँले 4000 प्लसको टार्गेट राखेर लिन सक्नुहुन्छ। त्यस्तो देखिएन भने अलिकति वेट गर्छु म भन्ने पर्सपेक्टिभले हेर्दाखेरि राम्रो हुन सक्ला फाइनेन्स सेक्टरमा है त। Congratulations on your 10K brother भन्नुभएको छ रोहित श्रेष्ठजी, thank you so much हजुरलाई है। सर नमस्कार भन्नुभएको छ दीपक राज काफ्लेजी, नमस्कार है। राम्रो एनालाइसिस सर भन्नुभएको छ पुष्कर सापकोटाजी, thank you so much हजुरलाई। एक्सेलेन्ट एनालाइसिस सर भन्नुभएको छ, thank you so much Yogesh चौधरीजी है। एमपिएफएलमा एकुमुलेसन चल्दैछ कि डिस्ट्रिब्युसन्स भन्नुभएको छ। एमपिएफएलको ओभरअल हेर्ने हो भने एग्रेसिभ डिस्ट्रिब्युसन छैन अहिलेको लागि है। हामीले एकचोटि अनब्यालेन्स भोल्युम, अब तपाईँहरूको स्ट्राटेजी अलिकति डिफ्रेन्ट होला, मेरो अलिकति डिफ्रेन्ट हुन्छ होइन, म अनब्यालेन्स भोल्युम ट्र्याक गर्छु। ल, नर्मली अनब्यालेन्स भोल्युममा पनि सेलिङ सिग्नल छैन, एकुमुलेसन नै छ, मजाको एकुमुलेसन नै छ। नयाँ ट्रेड हेर्दै हुनुहुन्छ भने तपाईँले 750को स्टप लस राखेर 900सम्मको टार्गेट हेर्न सक्नुहुन्छ। स्टप लसलाई पनि प्रायोरिटी दिनु पर्यो र short term quick target already तपाईँसँग स्टक होल्डमा छ भने जुन हाम्रो 3800 आसपासको रिजन फाइनेन्स इन्डेक्स पुग्छ नि, त्यति बेलाको यसको टार्गेट भनेको 840देखि 50को रिजन छ फर्स्ट टार्गेट है त। आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई for love reactions. Sir, ACL BSL analysis with fundamental हेरिदिनु न, राम्रो लाग्यो भन्नुभएको छ।
एसिएल बिएसएल फन्डामेन्टल ठिकै स्टक हो होइन। टेक्निकल पोजिसन्स हामीले हेर्छौँ भने 1170को फर्स्ट टार्गेट हो, सेकेन्ड टार्गेट 1300को छ। यसको एनपिएल के छ हामीले जज गरौँ। ओभरअलमा त लो क्याप स्टक नै हो यो, धेरै ठुलो स्टक त छैन। एनपिएल पनि 2% आसपासमा आएको रहेछ, राम्रो है। रिटर्न पनि ठिक छ, अर्निङ पर सेयर 23 भनेको एभरेज ठिकै नै छ। यो पालि इन्क्रिमेन्ट भएको है, अहिलेको फन्डामेन्टल इन्क्रिमेन्ट भएको योभन्दा अगाडिको रिपोर्टहरूको कम्पेरिजनमा। अगाडिको कुरा गर्ने हो भने त यसको अर्निङ पर सेयर जम्मा 2, 6, 11 त्यस्तै थियो, अहिले चाहिँ राम्रो सुधार आएको देखियो। अपरेटिङ प्रफिट किनभने यहीँबाट देख्नुहुन्छ तपाईँले अपरेटिङ प्रफिटमा 745 पर्सेन्टेजको जम्प छ भनेपछि अहिलेको रिपोर्ट चाहिँ अलिकति फन्डामेन्टल राम्रो आएको छ। एनपिएल पनि सम्भव मजाले नै मेन्टेन भएको छ। पहिलाको क्वार्टर वानको रिपोर्टको कम्पेरिजनमा हेर्नुहुन्छ भने 61%ले ड्रप गरेर 5.49 पर्सेन्टेजबाट 2 पर्सेन्टेजमा आएको छ भनेपछि इम्प्रेसिभ ग्रोथ नै भन्नुपर्छ ओभरअल फन्डामेन्टल्ली चाहिँ। टेक्निकल्ली सर्ट टर्म ट्रेडको लागि यो रिजनको ब्रेकआउट पछि किनेर 1300सम्मको टार्गेट राख्न मिल्छ आरम्भ चौतारीमा है त। अर्को ओके, राकेश मानन्द्रजी, "Congratulations to our family for 10K subscriber" भन्नुभएको छ। Thank you so much हजुरहरू सबैलाई for so much love and support है। विनोद कुमार सापकोटाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एनएफएस 1500को बाईमा फसियो, यसले नयाँ बटम कहिले बनाउँला, thank you भन्नुभएको छ। You're welcome है। 1500को लेभललाई चाहिँ फसेको भन्दिनँ है म सम्भव, किनभने राम्रो साइडवेज लेभलमा छ। 1275 आसपासको स्टप लस छ तपाईँको, 1550को फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेट 1800सम्मको हुन्छ। अब यतै किनेको चाहिँ अलिकति फसेको हो कि होइन, अब सर्ट टाइममै कमाउँछु भन्ने मान्छेहरू जस्तो देखिन्छ, तर यो लेभलमा आएर किन्ने मान्छे चाहिँ त्यति फसेको होइन जस्तो लाग्छ। स्टप लस राखेरै किन्नु भएको होला। यो जुन एउटा रेक्टेङ्गुलर बक्स अप डाउन खेलिराखेको छ होइन, दुईचोटि यो रिजन टेस्ट गरेर बाउन्स दिएको छ। सो यो रिजनलाई 1270लाई स्ट्रिक्ट स्टप लस राखेर फर्स्ट टार्गेट 1540को राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। जिएलबिएसएल 1640को बाई छ, सेल गर्दा हुन्छ भन्नुभएको छ। ल, बधाई छ तपाईँलाई है, एकदमै राम्रो गेन्स पाइसक्नु भएको छ। अलमोस्ट 1000 रुपिज प्लसको गेन्स हुन आँटेको रहेछ तपाईँको। अब यत्रो ठुलो गेन्स छ, अझै अलिकति रिस्क लिन्छु भन्नुहुन्छ भने 2480 बिलोको स्टप लस राखेर 2800 को फर्स्ट टार्गेट होइन र सेकेन्ड टार्गेट 3000 प्लसको राख्न चाहिँ सक्नुहुन्छ रिस्क लिने भए है। भूमि भट्टजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एनएलजीको ब्रोकर होल्डिङ, अब एनएलजीको ब्रोकर होल्डिङ अहिले हेर्नुभयो भने चाहिँ फेरि कतिजना नयाँ नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई फस्न सक्नुहुन्छ है। फेरि झ्याप्प ओहो यिनीहरूको त कहाँ कहाँको बाहिर रहेछ, किनिदिइहालौँ भन्ने कतिजनालाई लाग्न सक्छ होइन। एनएलजीको अहिलेको हामीले प्रेजेन्ट कन्डिसनमा हेर्ने हो भने 1214को बाइङ देखिन्छ। 55 नम्बर ब्रोकरको 21 लाख कित्ता जतिको होल्ड छ यो स्टक है। र अहिलेको ओभरअल हेर्ने भने अब यो राइट सेयरको एडजस्टमेन्टले गर्दा है, अब यहाँनिर त ओहो 1240मा यत्रो किनेछ होइन, यसको त कहाँ कहाँ छ, यसले बढाउला जस्तो लागिराखेको होला कतिजनालाई होइन। तर ओभरअलमा अलिकति माथिको लेभलमा चाहिँ यो ब्रोकरहरूलाई प्रफिट छ, अहिले तलै नै एडजस्ट भएर बसेको छ। त्यो कारणले गर्दाखेरि अब यसमा टेक्निकल कुरा गर्ने हो भने चाहिँ हामीले यहाँनिर के देखिन्छ, यो ट्रेन्ड लाइनको टेस्ट आउँदाखेरि किन्ने और 880 आसपास आउँछ भने किन्ने र स्टप लस 850को राख्ने, फर्स्ट टार्गेट 1000को सेट हुन्छ एनएलजीमा है। "Congratulation sir for 10K subscribers" भन्नुभएको छ। Thank you so much हजुरलाई। ह्याथवे र बिएनएचसीको, ह्याथवे इन्भेस्टमेन्टमा के छ? ल, ब्रेकआउट चाहियो हामीलाई, फर्स्ट टार्गेट 1460, सेकेन्ड टार्गेट 1600को रिजन। बिएनएचसीको कुरा गर्नुहुन्छ भने अब ब्रेकआउट गरेको छ, टेस्ट आउन सक्छ 500सम्म, नेक्स्ट टार्गेट 560सम्मको बुद्ध भूमिमा सेट हुन सक्छ है। गुड एनालाइसिस भन्नुभएको छ। Thank you so much Bimal Jang थापाजी। सिकेएचएलको बारेमा डिटेल एनालाइसिस गरिदिनु न, टार्गेट 1 र 2 भन्नुभएको छ। सिकेएचएलको कुरा गर्ने हो भने फर्स्ट टार्गेट भनेको यो स्टकको 720, सेकेन्ड टार्गेट 760 टु 80को छ। 620 बिलोको स्टप लस देखिन्छ यो स्टकमा है। सो यो मोनिटरी पोलिसी, अब मोनिटरी पोलिसी सन्डेसम्म आउँछ भन्ने हल्लै हल्ला त हो होइन, अब एक्ज्याक्ट डेट त छैन। जस इभेन्टको चाहिँ एक्चुअल डेट अनाउन्स भएको छैन, अब नेक्स्ट विकसम्म आउँछ कि भनेर हामीले एक्सपेक्ट गर्न सकिन्छ। सिएफसिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ। ल, सिएफसिएलले ब्रेकआउट दिन खोजी खोजी राखेको छ होइन, ब्रेकआउट दिन्छ भने राम्रो मोमेन्टम क्यारी हुन सक्छ। फर्स्ट टार्गेट 375 राख्नु, ब्रेकआउट दिन्छ भने 800सम्मको टार्गेट मिट हुन सक्छ है। एसआरएलआई हेरिदिनु न बाईको लागि सर भन्नुभएको छ। एसआरएलआईको लागि ओभरअल सर्ट टर्म मोमेन्टमको लागि चाहिँ 480को ब्रेकआउट गर्नु पर्यो। अलिकति मिड टर्म हेर्ने हो भने तपाईँको एकुमुलेसन जोनमा छ एसआरएलआई है।
सर, पिपिएलको राइट सेयर कहिलेसम्म आउँछ होला? मैले 578मा बाई गरेँ, thank you भन्नुभएको छ। पिपिएलको लागि, पिपिएलको अब तपाईँले यो स्टकको एक्सपेक्टेसन्स भनेको अब एक्ज्याक्ट यति दिनमा यस्तो हुन्छ भन्ने छैन। अब 7बाट राइट सेयर एप्रुभ भयो भने बित्तिकै बुक क्लोज डेट आइ नै हाल्छ, त्यसपछि ठिकै हुन्छ। टेस्ट 500सम्म आउन सक्छ। फर्स्ट टार्गेट 560 to 70, तपाईँले जता किन्नुभयो त्यही रिजन चाहिँ फर्स्ट टार्गेट छ है। कङ्ग्रेचुलेसन्स फर 10K family भन्नुभएको छ भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई है। गुड एनालाइसिस सर, एनआइसी एसिया 480मा बाई गरेको भन्नुभएको छ। एनआइसी एसिया 480मा बाई छ भने त्यही रिजन पुग्ने छाटकाट अहिले देखाइसकेको चाहिँ छैन। 460 अबभ सस्टेन हुन्छ भने चाहिँ 500सम्मको टार्गेट हुन्छ एनआइसी एसिया ब्याङ्कमा है। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। Congratulations for 10K family, I'm waiting for giveaway दाई भन्नुभएको छ, thank you so much, बिस्तारै आइ नै हाल्छ। Thank you sir भन्नुभएको छ कृष्ण घिमिरेजी, you're welcome है। एमएमकेजिएल 650को बाई छ, अहिले के गर्दा ठिक होला भन्नुभएको छ। एमएमकेजिएल 600 कतिको 50, 650को बाई छ भने अब आजको मोमेन्टम ठिकै नै छ, नराम्रो छैन। 610 सस्टेन गर्छ भने क्लियरली वेट गरेर 675 to 700को टार्गेट राख्न सकिन्छ। आइसिएफसीको buying zone and selling, ICFC, GUFL, SIFC, RLFL, PROFL, CFCL यिनीहरू चाहिँ फाइनेन्सको मुभ अनुसारै चलिराखेको छ है। सो यस्तो यस्तो स्टकहरूमा पनि मोमेन्टमहरू आउन सक्छ, याद गर्नु होला। 780को स्टप लस छ, 850को फर्स्ट टार्गेट, 900को सेकेन्ड टार्गेट है। सिएफसिएलको कुरा भइहाल्यो। एफएमडिबिएल सोनाको सेल टार्गेट भन्नुभएको छ। एफएमडिबिएलमा आज गिरावट छ, सेलिङ टार्गेट 1 यही हो, टार्गेट 1मा छ, टार्गेट 2 अलिकति माथिको छ, मिड टर्म हेर्नेलाई 950को रिजन देखिन्छ यसमा। सोनापुरमा सेलिङको लागि चाहिँ तपाईँको अब फर्स्ट सेलिङ टार्गेट त 500कै लेभल हो, यो रिजन सस्टेन गर्यो भने 535सम्मको एक्सपेक्टेसन्स हुन्छ है। एचआरएलको सेलिङ जोन भन्नुभएको छ, एचआरएल त त्यति बढिसकेकै छैन होइन, यही मोमेन्टममा चलि नै राखेको छ। फर्स्ट टार्गेट 920को छ, सेकेन्ड टार्गेट राम्रो छ, 1000 आसपासको छ। Congratulation sir for 10K subscribers, big fan भन्नुभएको छ, thank you so much हजुरलाई है। जेएफएलको टार्गेट कतिसम्म राख्दा होला भन्नुभएको छ। जेएफएल आज पनि मजाले बढेको देखिन्छ। ओभरअलमा रिसेन्ट टाइमको हाम्रो हाई र लो ट्र्याक गर्ने हो भने 1050को नेक्स्ट टार्गेट देखिन्छ, 900 बिलोको स्टप लस छ, सेकेन्ड टार्गेट 1140सम्म हुन सक्छ है त। आरएलएफएलको टार्गेट सर भन्नुभएको छ। आरएलएफएल, पिआरओएफएल, सिएफसिएल यिनीहरू मार्केटको मोमेन्टम अनुसारै छ फाइनेन्स सेक्टरको। यसको लागि नेक्स्ट टार्गेट भनेको 760 to 80को रिजन सेट गर्न सक्नुहुन्छ। Congratulation sir for 10,000 subscriber भन्नुभएको छ, thank you so much हजुरलाई। एसएमएचएल, एमइएचएल र एमडिबीको ब्रोकर होल्डिङ हेरिदिनु पर्यो सर, thank you भन्नुभएको छ, you're welcome है। एसएमएचएलमा के रहेछ एकचोटि ट्र्याक गरिहाल्यौँ। एसएमएचएल ल सुपर माडी 3 मन्थ्सको होल्डिङ 65 नम्बरको 133 के छ, 724को एभरेज बाई प्राइस छ। एमइएचएल र एमडिबीमा के छ हेरौँ है त। एमइएचएलको 3 मन्थ्सको होल्ड हेर्ने भने 57को 20,000 किता देखिन्छ, धेरै एग्रेसिभ ठुलो होल्डिङ चाहिँ देखाएन यसमा। मितेरी डेभलपमेन्ट ब्याङ्क साइडवेज बसिराखेको छ, यो पनि कुन दिन मजाले ब्लास्ट हुन सक्छ। 20 नम्बर ब्रोकरको 45,000 युनिट्सको ओभरअल एकुमुलेसन छ। सिआइटीको मिड टर्म टार्गेट, सिआइटीको मिड टर्म टार्गेट भनेको फर्स्ट टार्गेट 2300, सेकेन्ड टार्गेट 2500को राख्न सक्नुहुन्छ। ओके, एमडिबीको भन्नुभएको रहेछ। एमडिबीको सेलिङ टार्गेट फर्स्ट टार्गेटमा छ स्टक, सेकेन्ड टार्गेट 730को रिजन देखिन्छ। जिएफसिएलको स्टप लस र टार्गेटको कुरा गर्नुभएको छ। जिएफसिएल के छ मोमेन्टम? जिएफसिएलको स्टप लस 1000को छ, फर्स्ट टार्गेट 1150सम्मको सेट हुन सक्छ है त। अपी र हुर्जाको फर्स्ट सेलिङ टार्गेट, अपी पावरको फर्स्ट टार्गेट भनेको 320को छ, हुर्जाको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको लागि 235को देखिन्छ। एसएफसिएल के गर्दा ठिक होला? 435को बाई छ सर भन्नुभएको छ। अब राम्रो बाई अलरेडी होइन, लोअर रिजनको एकदमै अगाडिदेखिको एकुमुलेसन छ, यो रिजनदेखि वेट गर्नु भएको छ, राम्रो गेन पनि दिएको छ स्टकले तपाईँलाई। स्टिल पनि अब यहाँनिर देखाएको छैन, तर 1016मा बन्द भएको छ आज यो स्टक होइन। ओभरअल फ्लक्चुएसन्स ठिकै नै छ। अब रिस्क लिने मान्छे हुनुहुन्छ भने 925 बिलोलाई प्रफिट बुकिङ जोन राखेर अझै माथिको टार्गेट्सहरू सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओभरअल प्ले भइराखेको स्टक है। एलएसएल, केबिएल र एकेजिसिएल सर भन्नुभएको छ। एलएसएलको फर्स्ट टार्गेट 270, केबिएलको फर्स्ट टार्गेट भनेको यही रिजन 245 र अर्को कुन एकेजेसिएल, र एकेजेसिएलको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 230को रिजन छ। यसको राइट सेयरको जुन लिस्टिङ थियो, त्यसले गर्दाखेरि अलिअलि सेलिङ प्रेसर जेनेरेट गर्यो हिजो। आज नर्मल स्टेबल देखाएको छ। 205को रिजन सस्टेन गर्छ भने एड अन गर्न सकिन्छ है त। एनएआरआरसी होल्डर सेल, एनएबिबिसी भन्नुभयो होला। एनएबिबिसीको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने 910 बिलो स्टप लस राखेर 980देखि 1000सम्मको टार्गेट सेट हुन सक्छ है त। ठिक छ भन्नुभएको छ। ओभरअल नर्मल ठिकै छ अहिलेलाई है। सिएचडिसीको एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। सिएचडिसी ओभरअल यो रिजन सस्टेन दिइ नै राखेको छ। फर्स्ट टार्गेट 1800सम्मको देखिन्छ सिएचडिसीमा है। जिएफएलको हामीले कुरा गरिहाल्यौँ। सेल कि होल्ड भनिदिनु न, thank you sir भन्नुभएको छ। एमकेजेसीको के छ हेरौँ। ल, एमकेजेसीमा हेर्नुहुन्छ भने जुन यो inverted head and shoulder pattern थियो, त्यसको टेस्ट आउन खोजिराखेको छ यो स्टकमा है। ल, यो नेकलाइन आसपासको टेस्टहरू आउन लगभग आएको छ भनौँ एक हिसाबले। र यो टेस्ट यहाँनिर मजाले सस्टेन हुन्छ भने बेच्नु परेन। फर्स्ट टार्गेट 560सम्मको हुन्छ, सेकेन्ड टार्गेट भनेको 620को हुन्छ, थर्ड टार्गेट भनेको 680देखि 700सम्मको हुन्छ। तर यो रिजन सस्टेन गरेन भने चाहिँ सेलिङको लागि तपाईँले सोच्नुपर्छ है। एसपिडिएल र वरुण भन्नुभएको छ। एसपिडिएलमा के छ? एसपिडिएलको फर्स्ट टार्गेट भनेको 335। यो रिजनको ब्रेकआउट हुन्छ भने 390को टार्गेटमा हिँड्नु होला तपाईँले, होइन? वरुण हाइड्रो पावरको फर्स्ट टार्गेट मिट भएको छ। अब 420को ब्रेकआउट हुन्छ भने 480को टार्गेटमा लिने, होइन भने अहिलेको लागि वेट। केआरबिएलको नेक्स्ट टार्गेट भन्नुभएको रहेछ। केआरबिएलले तपाईँको टार्गेट लेभल 1 हिट गरेको छ यो स्टकले। नेक्स्ट टार्गेट 800को रिजन छ केआरबिएलमा है त। Thank you sir for best strategy and analysis. MHCL and एसएचपिसीको selling target हेरिदिनु न भन्नुभएको छ। You are welcome है। एसएचपिसी, एमएचसिएलमा आजको मोमेन्टम ठिकै छ। फर्स्ट टार्गेट मिट भयो 460 to 70, second target 500को रिजन छ है। एसएचपिसीको लागि मिड टर्म भन्नुभएको छ। मिड टर्म मोमेन्टम ठिकै छ, राम्रो होल्डिङ छ ब्रोकरहरूको। 600को फर्स्ट टार्गेट देखिन्छ सर्ट टर्म हेर्ने मान्छेको लागि चाहिँ है त। ग्रेट एनालाइसिस सर भन्नुभएको छ। Thank you so much हाम्रो प्रथम केसीजी। You deserve 10,000 subscriber and even more. Congratulation on reaching 10K भन्नुभएको छ। Thank you so much हजुरहरू सबैजनालाई है त। एनएफएसको होल्डिङ हेरिदिनु न 1, 2, 3 इयर्सको भन्नुभएको छ। र एउटा बेटर कुरा के छ स्मार्ट वेल्थ प्रोको भन्नुहुन्छ भने यसमा चाहिँ हामीले 1, 2, 3 एनी टाइम फ्रेमको हेर्न सक्छौँ ब्रोकर होल्डिङ है। अरू पोर्टलहरूमा छैन जस्तो लाग्छ मलाई यो। सो लिन चाहनुहुन्छ भने bull house coupon code use गरेर हजुरहरूले लिन सक्नुहुन्छ है। 1 इयरको होल्डिङ हेर्नुहुन्छ भने एनएफएसको के छ, 1124को रेटमा 41को होल्डिङ छ, 4,80,000 किता। 2 इयरको होल्डिङ हेर्ने हो भने स्टिल पनि हेर्नुहोस् कसरी एकुमुलेट गर्दो रहेछ ब्रोकरहरूले, देख्नुभयो होला नि होइन। 5 लाख किता छ, 2 वर्ष अगाडिदेखिको एकुमुलेसन छ 41 नम्बरको, यसको 1080को एभरेज बाई प्राइस छ होइन। र 3 वर्षको होल्डिङतर्फ हामी लाग्ने हो भने यो ब्रोकरको के छ, 41 नम्बरै छ मेजर प्ले गर्ने, अघि नै मैले भनिहालेँ फाइनेन्समा। 1030को छ, 5,06,000 किताको क्लियर होल्ड देखिन्छ। 39 नम्बर ब्रोकरको 976को छ, 28को हेर्नुहुन्छ भने 760को बाई छ। भनेपछि यो तिनवटा मेजर ब्रोकरहरू थियो एनएफएसलाई प्ले गराउनमा। यिनीहरूको अहिलेको बाई हेर्ने भने पनि तिनवटाको मिलाएर एभरेज निकाल्ने भने आसपास 850तिर आउँछ होला। भनेपछि अपरेटरहरूको कुन लेभलको एकुमुलेसन्स हुन्छ, कसरी ट्र्याक गर्न सकिन्छ भन्ने कुराहरू यहाँबाट पनि देखिन्छ है। र न्युजको लागि मेरो लगानीमा फ्री छ त प्लिज, स्टकको न्युज चाहिने होला, don't pay subscription. स्टकको न्युज चाहिन्छ भने सब्सक्रिप्सन लिनै पर्दैन। यहाँनिर तपाईँले जस्तै अब 3 वर्षको ब्रोकर होल्डिङ हेर्न चाहनुहुन्छ, 1 वर्षको, 2 वर्षको त्यस्तोहरू लिन चाहनुहुन्छ भने त्यस्तो बेलामा लिन चाहियो। त्यसपछि होइन क्वार्टरली रिपोर्ट, न्युज रिपोर्टहरू होइन, अब सिग्नल्सहरूको लागि नयाँ नयाँ मान्छेहरूको लागि चाहिँ युजफुल छ। अनि प्लस यहाँनिर आइराखेको हुन्छ जस्तै नोटिफिकेसन्सहरू होइन, एमकेएचएलको रिपोर्ट भर्खरै पब्लिस भएको छ, कुथेली बुखारीको पब्लिसको रिपोर्ट्सहरू होइन बिहान पब्लिस भएको, अहिले रिपोर्ट्सहरू आइसक्यो। सो सजिलोको लागि हो। अब होइन मलाई अरूतिरबाट पनि पाइराखेको हुन्छु इन्फर्मेसन भन्ने लाग्छ भने त्यति निड चाहिँ छैन लिनको लागि है। आरएलएफएलको सेलिङ टार्गेट कुरा गरिहाल्यौँ है, हुर्जाको कुरा गरिहाल्यौँ। Night mode should be close. यो नाइट मोड भएन भने अलिकति अप्ठ्यारो कस्तो कस्तो लाग्छ होइन, यस्तो सेतो कस्तो हेर्दै आफूलाई बानी परेर होला, त्यही भएर नाइट मोडै मैले प्रिफर गर्छु, आँखा पनि दुख्दैन है। रिसेन्ट डेजमा एनटिसीको फ्लक्चुएसन्स राम्रो छ, 1200 पुग्ला जस्तो कुरा गर्नुभएको रहेछ। 1200को लेभल चाहिँ गाह्रै देख्छु मैले अहिलेको लागि। फर्स्ट टार्गेट 1040 टु 50सम्मको चाहिँ सेट हुन सक्छ है। सर नमस्ते, आज मैले प्रफिट बुक गरेँ, अब डोल्टी बाई गरौँ कि सोचिरहेको छु भन्नुभएको छ।
के भन्नुभएको छ? डोल्टी सोचिरहेको छु, प्लिज यसको buy range with broker holding भनिदिनु न, यो एनालाइसिस is healthy भन्नुभएको छ। Thank you so much हजुरलाई है। डोल्टीको ओभरअल कुरा गर्नुहुन्छ भने अब डोल्टी बाईको लागि बरु तपाईँले 625को ब्रेकआउट पछि गर्दा राम्रो। 680 टु 720को चाहिँ यसको ओभरअल टार्गेट देखिन्छ होइन। डोल्टीको हामीले अब यो 3 मन्थ्सको त नहेरौँ, यो भर्खर आएको स्टक हो होइन। 3 मन्थ्समा चाहिँ जाऊँ है त, 3 इयरको होइन। ल, 64 नम्बर ब्रोकरको 38,000 युनिट छ, 610को एभरेज बाई प्राइस देखिन्छ डोल्टीमा है। रावा 1000 पुग्ला त दाई भन्नुभएको छ। रावामा आज राम्रो इन्क्रिमेन्ट छ, क्लोज 930 आसपासमा दिएको छ, अल टाइम हाई ब्रेक गरेको छ भनेपछि जस अस्ति पनि मैले मेन्सन गरि नै राखेको छु, यो ट्रेन्ड लाइन ब्रेक नगरुन्जेलसम्म आत्तिनु पर्दैन, 1000को टार्गेट मिट हुन सक्छ तपाईँको लागि है। कङ्ग्रेचुलेसन्स भन्नुभएको छ विमल जङ थापाजी, thank you so much Bull House Investment channel team for 10,000 subscriber, thank you so much हजुरलाई है। एमएमकेजिएलको कुरा मैले माथि गरिहालेँ। प्रशान्त पुन्जी, thank you so much हजुरलाई फर लभ रियाक्सन। सञ्जन श्रेष्ठजी, thank you so much हजुरलाई पनि for so much love and support है त। So thank you so much everyone for so much love and support, thank you so much for 10,000 subscribers है। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक र सेयर पनि गर्न सक्नुहुन्छ है त। र यही 10,000 सब्सक्राइबरको खुसियालीमा हाम्रो यहाँ पेड ग्रुपको अफर एक्सटेन्ड भएको छ, जोइन गर्न चाहनुहुन्छ भने 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading everyone.